त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
चाहना सकियो बहाना सकियो, चाहना सकियो बहाना सकियो, अब उसको मेरो नजरको निशाना सकियो। मलाई मेरो पब्लिकहरूले, मेरो प्रियजनहरूले मलाई त्यसरी माया गरेर यहाँसम्म पुर्याइदिनु भयो, मलाई एकदम खुसी लागिरहेको छ। त्यस्तो रिग्रेटनेस त्यस्तो केही पनि छैन। भोटिङ सिस्टम त 100% सबै पब्लिकलाई नै दिएको, अगाडि पनि भनिरहेको थिएँ होइन, सबैलाई थाहा पनि छ। त्यसमा त्यस्तो अब फ्यानहरूलाई त लाग्छ, अब आफ्नो मनपर्ने आफ्नो कन्टेस्टेन्ट बाहिर निस्केपछि त दुःख लाग्छ नै। मन किन रुन्छ यो मन, एक्लै हुँदा त छन् रोइदिन्छ यो मन। सो भोटिङ अलिकति साथीहरूभन्दा थोरै कम भयो जस्तो लाग्यो, त्यही भएर आउट भयो होला। त्यो हाम्रो अलीले धेरै हँसाउँथ्यो, अलीले भयो, अब हाम्रो सुरजले पनि हँसाउनुहुन्थ्यो। एकदम राम्रो छ सबैजना, एकदम एकदम रमाइलो। अब झन् लेडिजलाई त होइन ड्रेसअप अनि मेकअप भएपछि अरू के नै चाहिन्छ र होइन, तर एकदम ह्याप्पीवाला हुन्थ्यो कि। सुनकै भाउ छ सुन्तला भारीको, चाखी जानु भन्ने मनकारीको। त्यस्तो यसले जिते हुन्थ्यो भन्ने त्यस्तो नै छैन।
कोही कसै कोही छ तपाईँको नजरमा तिनजना दिनु पर्दाखेरि?
आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरेँ धेरै, तर I know.
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ र म वर्षा छु र आज पनि हामीसँग एकदमै विशेष अतिथि हुनुहुन्छ हाम्रो साथमा र सबैलाई थाहा छँदैछ नेपाल आइडल अहिलेको एकदमै चर्चित सो। यो सोमा जो पनि हुनुहुन्छ, जो पनि पार्टिसिपेट हुनुहुन्छ उहाँहरूको चर्चा पनि त्यत्तिकै छ र गएको हप्ता टप 7बाट उहाँ बाहिरिनु भएको थियो। अलिकति ढिलो इन्टरभ्यू भएको छ, त्यही पनि हाम्रो साथमा हुनुहुन्छ उहाँ प्रमिला राई र म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रमिलाजी,
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
एकदमै अलिक गर्मी भइरहेछ।
गर्मी भइरहेछ। नेपाल आइडल टप 7मा पुग्नुभयो है, टप 7मा पुग्नु पनि ठुलो कुरा हो। यसबाट बाहिरिनु भयो, अलिकति दुःखको कुरा हो। कस्तो लाग्दो रहेछ त्यो क्षण?
टप 7मा पुगेँ, एकदम खुसी लागिरहेको छ होइन। टप 7सम्म पुगेँ, अब यहाँसम्म आइपुग्छु भनेर सोचेको थिएन र अब आउट हुँदाखेरि थोरै अलिअलि दुःख लाग्छ, तर पनि अब त पुरै खुसी लागिरहेको छ दुःखभन्दा पनि है, किनभने मैले धेरै कुराहरू, धेरै चिजहरू अचिभ गरेँ, धेरै चिजहरू सिक्ने मौका पाएँ जजहरूबाट, हरेक हाम्रो सबै कुराहरू। सो एकदम ह्याप्पी छु म अहिले, त्यस्तो छैन अहिले।
एकदमै जितको नजिक पुगेर होइन, एकदमै नजिक हो नि त टप 7 भनेको त धेरै पनि थिएन। अब एकदम नजिक पुगेर्दाखेरि चाहिँ त्यो एक प्रकारको दुःख, मैले चाहिँ यो कमजोरी गरेँ या मैले यो गर्नुपर्ने थियो, त्यस्तो कुनै छ अहिले आएर चाहिँ?
अहिले आएर त्यस्तो अब यस्तो गर्नुपर्ने थियो भनेर त त्यस्तो छैन, किनभने अब मैले केही गरेर नै त्यहाँसम्म पुगेको होला होइन। मलाई मैले मात्र होइन, मलाई मेरो पब्लिकहरूले, मेरो प्रियजनहरूले मलाई त्यसरी माया गरेर यहाँसम्म पुर्याइदिनु भयो, मलाई एकदम खुसी लागिरहेको छ। त्यस्तो रिग्रेटनेस त्यस्तो केही पनि छैन।
ओके, यो कुरा त छँदैछ र अलिकति कुरा गरौँ नेपाल आइडलभित्रको कुरा होइन। 4 महिना लगभग नेपाल आइडलभित्र बस्नुभयो, कस्तो रह्यो त्यो जर्नी चाहिँ?
त्यो जर्नी एकदम रमाइलो भयो होइन, एकदम राम्रो, बिर्सिन नसक्ने क्षणहरू हामी त्यहाँ सबैजना थियौँ, सबै साथीहरू हामी एकदमै क्लोज भयौँ, एउटा परिवार जस्तो गरेर हामी बसेको थियौँ। सबैको खुसीमा हाँस्थ्यौँ, दुःखमा हामी सबैजना एकदम निराश हुन्थ्यौँ होइन, स्याड हुन्थ्यौँ, हरेक कुराहरू सेयर हुन्थ्यो, एकदम रमाइलो क्षण थियो।
के रह्यो त्यो भित्र हुन्छ नि, बाहिर निस्किन नपाउने, 4 महिनासम्म भित्रै बस्नुभएको थियो, जुन एउटा तपाईँको बाहिरी दुनियाँ थियो त्यो अलिकति बन्द भइसकेको थियो नि होइन। त्यो निस्किँदाखेरि चाहिँ के भयो? पहिलो निस्केपछि चाहिँ के सम्झिनु भयो, कसलाई सम्झिनु भयो हुन्छ नि?
निस्किँदाखेरि त हामी जम्मा 7जना मात्रै कन्टेस्टेन्ट थियो होइन। पहिला त धेरैजना हुनुहुन्थ्यो, धेरैजना हुँदाखेरि धेरै साथीहरू अब आफूभन्दा पनि अगाडि नै आउट हुनुभयो होइन। कोही चाहिँ अब एक्सपेक्ट गरेको हुँदैन, अगाडिसम्म पुग्छ, हामी डुएट सङ गाउनुपर्छ यताउता भनेर हामी सोचेको हुन्थ्यो होइन। अगाडि नै आउट हुनुभयो, त्यतिखेर दुःख लाग्थ्यो साथीहरू आउट हुँदाखेरि होइन। अब अहिले चाहिँ आफू म निस्केँ बाहिर, तर ठिकै छ, अब यतिकै छैन, मैले धेरै कुराहरू सिकेर धेरै कुरा अचिभ गरेर बाहिर निस्केको छु। मलाई धेरैले चिन्नुहुन्छ, मेरो फ्यानहरूले अझै सपोर्ट गर्नुहुन्छ मलाई, त्यहीमा एकदम खुसी छु म।
परिवारबाट कस्तो खालको कुरा आएको थियो?
परिवारबाट मेरो फ्यामिलीले धेरै सपोर्ट गर्नुहुन्छ, त्यही भएर यहाँसम्म छु है। फ्यामिलीले अलाउ गर्नुभयो, सिस्टरले मलाई सँगै अडिसनमा हामी गएको थियो, हेल्प गर्यो सिस्टरले होइन। यहाँसम्म एकदमै खुसी छु, फ्यामिलीले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन। अनि मेरो सिस्टरले त झन् अब त्यो हामी क्याम्पमा हुँदाखेरि पनि मलाई त्यो अब ड्रेसहरू, सुजहरू होइन, हामीलाई अब लेडिजलाई त चाहिन्छ, अब त्यो त्यस्तोहरू ल्याइदिन्थ्यो कि बिचरा उसले आफ्नो अफिस सकाएर होइन। एकदम सपोर्टिभ, मेरो फ्यामिली त एकदम सपोर्टिभ हुनुहुन्छ। इभन म बाहिर आउट भएर निस्के पनि उहाँहरूले चाहिँ अब एकदम राम्रो गरेको छ होइन, अझै कन्टिन्यू गर्नुपर्छ, दुःख नमान, यस्तै भन्नुहुन्छ उहाँहरूले।
रमाइलो भयो जस नेपाल आइडलभित्र रहँदा होइन, त्यहाँ पार्टिसिपेन्ट भइराख्दा रमाइलो भयो। नेपाल आइडलसम्म चाहिँ कसरी पुग्नु भएको थियो, के सोच्नु भएको थियो? यो अगाडि केही प्रोग्रामहरू अरू कुनै कम्पिटिसनहरूमा आबद्ध हुनुहुन्थ्यो कि के थियो?
नेपाल आइडल आउँछु भनेर सोचेको थिएन फर्स्टमा चाहिँ, तर त्योभन्दा अगाडि त्यस्तो ऊ थिएन। मैले एउटा वुमेन इन कन्सर्ट हाम्रो जुन चाहिँ थियो होइन, त्यसमा चाहिँ मैले पार्ट लिएको थिएँ, त्यही थियो। त्यसपछिको आएर चाहिँ नेपाल आइडल हो। हजुर, नेपाल आइडलमा चाहिँ त्यो पार्टिसिपेट गरेँ होइन। अब यहाँसम्म पुग्छु भनेर एकदमै सोचेको पनि थिएन मैले, तर एकदमै खुसी छु, एकदम खुसी लागिरहेछ।
पहिलो अब यहाँ कुराकानी त छँदैछ, पहिलो अडिसनमा गाउनुभएको गीत थोरै सुन्न पाएँ, याद छ?
फर्स्ट अडिसनमा मैले एउटा गीत, त्यो चाहिँ अन एयर हाम्रो जस आइसकेको चाहिँ छैन, किनभने मेबी टेक्निकल प्रब्लमले हुनसक्छ होइन। त्यो एउटा गीत गाउन जान्छु म। चाहना सकियो बहाना सकियो, चाहना सकियो बहाना सकियो, अब उसको मेरो नजरको निशाना सकियो, जब देखे उसको र मेरो सिमाना सकियो, चाहना सकियो बहाना सकियो, चाहना सकियो बहाना सकियो। Thank you.
Okay, र नेपाल आइडलको पप स्टार भनेर पनि भन्ने गरिन्छ होइन, गीतहरू सुन्दा पनि त्यस्तै छ। आफ्नो विधा यही हो कि या तपाईँलाई पहिलेदेखि नै यो सिङ्गिङमा एकदमै इन्ट्रेस्ट के थियो, यो कसरी सिङ्गिङतिर आकर्षित हुनुभयो?
सिङ्गिङमा इन्ट्रेस्ट त सानैदेखि नै थियो होइन। अब मेरो फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्थ्यो। मेरो फ्यामिली सबैजनालाई म्युजिक गीतहरू भनेपछि एकदम सुन्न मन लाग्छ। मेरो सबैजना थोरै थोरै गाउनुहुन्छ कि घरमा पनि, अब किचनमा काम गर्दा होस् या यताउता काम गर्दा गुनगुनाइरहनुहुन्छ कि जस गीतहरू। सो मलाई पनि गीत चाहिँ सानैदेखि नै गाउनु मन लाग्थ्यो।
एकदम यो नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो तपाईँ? नेपाल आइडलमा आइसकेपछि त सिङ्गिङ, अहिले सिङ्गिङ सिङ्गिङ भइरहेछ, योभन्दा अगाडि पनि सिङ्गिङमै हुनुहुन्थ्यो या कुनै अरू?
त्योभन्दा अगाडि त्यस्तो छैन, केही पनि छैन। म चाहिँ त्यही अफिस जान्छु, अफिस घर अफिस घर त्यति मात्रै हो। अब अहिले चाहिँ नेपाल आइडल आएपछि चाहिँ अहिले यसैमा चाहिँ इङ्गेज भइरहेको छु। अब निस्केपछि चाहिँ अब केही मेरो गीतहरू बिस्तारै रेकर्डिङ हुँदैछ, त्यसैमा अब बिजी हुन्छु।
अब व्यस्तता छँदैछ होइन?
हजुर, त्यसैमा।
नेपाल आइडलको मैले प्राय प्रत्येकलाई सोध्ने क्वेसन चाहिँ के हो भने, नेपाल आइडलभित्र रहँदा तपाईँलाई थाहा भयो कि भएन होला, बाहिर जब जो पनि आउट हुन्थ्यो अलिकति विवादित बनिरहेको थियो होइन, कहिले भोटमा भनौँ न पारदर्शिता भएन, कहिले के भएन, जज भएन, त्यस्तो त्यस्तो विवादहरू त्यो तपाईँले सुन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो तपाईँ भित्र रहँदा? भनौँ न तपाईँहरूले देख्नुभएको छ, अझ नजिकबाट बुझ्नुभएको छ, हामीले त अझ बाहिरबाट देखेका छौँ होइन, हजुरभित्र हजुरले बुझ्नुभएको के लाग्थ्यो, यो कतिको सही थियो, कस्तो भोटिङ सिस्टम कतिको सही थियो, जजमेन्ट कतिको सही थियो?
भोटिङ सिस्टम त 100% सबै पब्लिकलाई नै दिएको, अगाडि पनि भनिरहेको थिएँ होइन, सबैलाई थाहा पनि छ।
त्यसमा त्यस्तो अब फ्यानहरूलाई त लाग्छ, अब आफ्नो मनपर्ने आफ्नो कन्टेस्टेन्ट बाहिर निस्केपछि त दुःख लाग्छ नै, त्यो उहाँहरूको माया पनि हो एक त होइन। र अर्को कुरा चाहिँ जजहरूको विषयमा लिएर जजहरूले राम्रै मात्र कमेन्ट गर्नुहुन्छ भन्नाले नराम्रो गएको छ भने यसलाई चाहिँ अब सुधार त्यस्तो भन्नुहुन्छ होइन। त्यस्तो नराम्रो त्यस्तो केही छैन। त्यो फ्यानहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ बाहिर बसेर चाहिँ अलिकति दुःख लागेको हुनसक्छ, यस्तो यस्तो कमेन्ट भयो भनेर। अब नराम्रोलाई त नराम्रो नै भन्नुहुन्छ।
भनिसकेपछि फेर थियो भित्रको जज या भित्रको सिस्टमहरू चाहिँ पनि?
भित्रको सबै मलाई चाहिँ फेयर नै लाग्छ, किनभने सबैजना राम्रो हुनुहुन्छ होइन, एउटालाई नराम्रो भन्दा अर्कोलाई राम्रो त्यस्तो पनि हुँदैन, सबैलाई फेयर नै लाग्छ मलाई चाहिँ।
प्रमिलाजीलाई चाहिँ आफूले नेपाल आइडल रहँदाखेरि सबैभन्दा बेस्ट पर्फर्मेन्स दिएको यो पल छ, यो पल थियो भन्ने कुनै छ?
मैले चाहिँ बेस्ट पर्फर्मेन्स चाहिँ सिने दिदीको गीतमा चाहिँ दिएको थिएँ, उहाँसँग स्टेज मैले सेयर गरेँ। म एकदम त्यो क्षणलाई त्यो मोमेन्टलाई सम्झिँदा पनि मलाई एकदम खुसी लाग्छ होइन। अनि मैले चाहिँ मन भन्ने गीत गाएको थिएँ, उहाँलाई चाहिँ एकदम खुसी लाग्छ, एकदम राम्रो लाग्छ।
थोरै सुनौँ न त।
हुन्छ। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, यो मन। Thank you.
डर त छँदैछ, अब चाहिँ डर चाहिँ केमा लाग्छ तपाईँलाई चाहिँ? अबको डर, अबको यात्रा के होला, त्यस्तो केही छ डर चाहिँ अब प्रमिलाजीको?
त्यस्तो डर त छैन अहिले होइन। पहिला आइडलमा हुँदा चाहिँ आउट हुने डर थियो, अब बाहिर निस्किसक्यो त्यस्तो डर छैन। अब त झन् एकदम खुसी भइरहेको छु, किनभने मेरो फ्यानहरूले म बाहिर निस्किसकेपछि पनि उहाँले मलाई एकदम धेरै सपोर्ट गरिरहनु भएको छ कि अझै राम्रो गर्दै गर्नुहोस्, हामी तपाईँको पछाडि छौँ भनेर एकदम हेल्प गरिरहनु। मलाई डर त्यस्तो अहिले त केही पनि छैन।
यो आइडलमा तपाईँ जब तपाईँको नाम घोषणा हुनुभन्दा अगाडि नै, भनौँ एयर हुनुभन्दा, अनएयर हुनुभन्दा अगाडि नै जब भएको थियो नि प्रमिलाजी चाहिँ अब आउट भयो भनेर जुन एक प्रकारको हल्ला भइसकेको थियो कि, त्यो चाहिँ तपाईँले सुन्नुभएको थियो? त्यो के कसरी भयो यो हुन्छ नि,
त्यस्तो सुनेको थिएन, त्यस्तो थाहा छैन। मेबी उहाँको गेस हो कि म आउट हुन्छु भनेर,
कसरी त्यो गेस चाहिँ किन त आफैमा त्यस्तो केही थियो र
त्यस्तो त थिएन। अब
भोट कम मिल्छ भन्ने त्यस्तो कहिले सोच्नु भएको थियो? यति चाँडै आउट भइएला भनौँ न, नेपाल आइडलमा एकदमै जितको नजिक पुगिसकेको मान्छे होइन, यति चाँडै म आउट हुन्छु कि जस्तो लागेको थियो त्यतिखेर जब तपाईँको नाम आइसकेपछि?
त्यस्तो चाहिँ सोचेको थिएन। अब अलिअलि चाहिँ अब आफूले पनि होइन माइन्ड मेकअप गर्नुपर्छ, आउट भयो भने चाहिँ म आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ भनेर होइन। फेरि अगाडि पनि म डेन्जर जोनमा परेको थिएँ, सो अलिकति एक्सपिरियन्स थियो मलाई। अनि अर्को कुरा चाहिँ अब एक न एकचोटि आउट हुने नै हो, फेरि साथी अब सबैजना चिनेको है, अब कोही आउट भए पनि दुःख लाग्छ, आफू आउट भए पनि दुःख लाग्छ, अगाडिसम्म पुगे हुन्थ्यो भन्ने चाहिँ लाग्छ नि त आफूलाई। त्यो अब भोट कम भयो भनेर नै आउट भएँ म होइन। फेरि यसमा चाहिँ कस्तो छ भने फेरि सबै भोटिङमै थियो कि, भोटिङकै आधारमा थियो, जजहरूलाई पनि त्यस्तो थिएन। अनि सो भोटिङ अलिकति साथीहरूभन्दा थोरै कम भयो जस्तो लाग्यो, त्यही भएर आउट भयो होला।
त्यो आश चाहिँ गर्नुभएको थिएन तपाईँले दिएको पर्फर्मेन्स तपाईँले सोचेको अनुसार चाहिँ?
पर्फर्मेन्स त मेरो अगाडिको त राम्रो भएको थियो एकदम होइन, अनि खुसी लागिरहेको थियो, जजहरू पनि एकदम ह्याप्पी हुनुहुन्थ्यो मेरो पर्फर्मेन्स देखेर। सो पर्फर्मेन्स वाइज चाहिँ होइन अलिकति अगाडि जान्छु कि जस्तो चाहिँ लागिरहेको थियो।
ठिकै छ, अहिले एकदम अगाडि हुनुहुन्छ, नेपाल आइडलको अगाडि नभए पनि जसले हेर्नुभएको छ, जतिले माया गर्नुभएको छ उहाँहरूको लागि चाहिँ एकदम अगाडि हुनुहुन्छ। जित नै हो यो नेपाल आइडल होइन। र नेपाल आइडलभित्र रहँदाखेरि चाहिँ एकदमै स्मरणीय क्षण हुन्छ नि, एकदम याद आउने कुराहरू, अलिकति रमाइलो कुराहरू।
एकदम रमाइलो कुराहरू त धेरै छ होइन। अब कस्तो थियो, हामी सबैजना साथीहरू लबीमा बसेर गीत गाउँथ्यौँ, दाईहरू दिदीहरू, दिदी त दिदी पनि थियो सबैजना दिदी बहिनी भाइहरू होइन, एकदम रमाइलो, हामी धेरै गीत गाउँथ्यौँ, एकदम रमाइलो। अनि हाम्रो बर्थडेहरू पनि सेलिब्रेट गर्नुभएको थियो नेपाल आइडल।
को चाहिँ रमाइलो लाग्छ तपाईँलाई चाहिँ? रमाइलो भनौँ न साथीहरूसँग बस्दाखेरि त्यहाँ एकदम रमाइलो गर्ने चाहिँ नेपाल आइडलभित्र
नेपाल आइडलभित्र रमाइलो गर्ने धेरैजना हुनुहुन्छ है, एकदम अब उहाँहरू निस्कि पनि सक्नुभयो, हजुर निस्कि पनि सक्नुभयो होइन, एकदम हँसाउनुहुन्थ्यो, जोक्सहरू भन्नुहुन्थ्यो होइन, एकदम रमाइलो।
पार्टिसिपेटमा चाहिँ
हाम्रो अलीले धेरै हँसाउँथ्यो, अलीले भयो है, अब हाम्रो सुरजले पनि हँसाउनुहुन्थ्यो, एकदम राम्रो छ सबैजना।
त्यो भित्र बसिराख्दाखेरि चाहिँ बाहिर निस्क्यौँ जस्तो हुँदैन थियो तपाईँहरूलाई? त बाहिर पनि निस्किन दिएको थिएन क्यारे है?
भित्र हुँदा चाहिँ हामीलाई अब बाहिर चाहिँ निस्किन दिँदैन थियो। 4 मन्थ जस्तो बस्यौँ, तर हामीलाई कहिलेकाहीँ चाहिँ मुभीहरू हेराउन लग्नुहुन्थ्यो होइन, माइन्ड फ्रेसको लागि। अनि मुभी हेर्न कहिलेकाहीँ घुम्न पनि लैजानुहुन्थ्यो, एकदम खुसी लाग्थ्यो हामीलाई। के अरे हाम्रो बिहान चाहिँ मर्निङ वाक लैजानुहुन्थ्यो सूर्य दाईले, पुरै हामीहरू फेरि कस्तो ढिला ढिला सुत्ने ढिला उठ्ने थियो होइन। अनि दाई चाहिँ पुरै एभ्री रुममा नक गर्नुहुन्थ्यो कि, अनि 6 बजे हामी चाहिँ रेडी भएर 7 बजे हिँडिसक्नुपर्ने हुन्थ्यो होटेलबाट होइन, पशुपति पुरै मर्निङ वाकको लागि। उहाँले चाहिँ हामीलाई स्पेसल्ली, हामीले त भन्छ स्किपिङ भएन भने, ब्याडमिन्टन भएन भने त हामी नजाने मर्निङ वाक भनेर हामीले घुर्की लाउँथ्यो होइन। अनि उहाँले चाहिँ अनि ल्याइदिनुहुन्थ्यो कि बिचरा हामीलाई किनेर होइन। अनि एकदम खुसी लाग्छ, एकदम कस्तो याद आउँछ क्या त्यो पलहरू, हामी बिहान बिहान चिसोमा उठेर मर्निङ वाक गएको, स्किपिङ ब्याडमिन्टनहरू खेलेको एकदम एकदम याद आउँछ।
को चाहिँ एकदम धेरै याद आउँछ अहिले जो जतिजना हुनुहुन्छ त्यहाँभित्र, 6जना हुनुहुन्छ होइन, 6जनामा चाहिँ एकदम मिस हुने अहिले चाहिँ
6जनामा मलाई चाहिँ एकदम मिस हुने सबैजना हुनुहुन्छ होइन, तर बढी चाहिँ अहिले मेरो रुममेटलाई मिस गर्छु म है। रुममेट सुजाता छ, किनभने लास्ट टाइम म उसँगै रुम सेयर गरेर बसेको थिएँ कि। सुजाता र सागर अलि मिस हुन्छ मलाई चाहिँ।
मिस हुन्छ, उहाँहरूलाई मिस गरिराख्नु भएको छ अहिले पनि होइन? यो नेपाल आइडलभित्र जब तपाईँ फर्स्ट टाइम बाहिर निस्किनु भयो नेपाल आइडलबाट आउट भएर होटलबाट बाहिर निस्केपछि फर्स्ट टाइम चाहिँ के गर्नु?
फर्स्ट टाइम निस्किनु बित्तिकै चाहिँ फर्स्टमा मैले कल गरेँ मेरो मम्मीलाई, अँ म निस्केँ भन्नुभयो। अनि मम्मी पनि एकछिन त छक्क भन्नु, ला हो र यति छिटै भन्नुभयो क्या मम्मीले। अनि ल ठिकै छ, अब धेरै चिन्ता नगर, अब निस्किसक्यो, अब खुरुखुरु घर आउने, अनि त्यसपछि बाबु छ होइन, अनि एकदम बाबुले वेट गरिरहेको छ भन्नुभयो क्या मम्मीले। अनि दाइले पनि भन्दै हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो सम्झिने बित्तिकै, ए अँ है साँच्ची त ल म किन स्याड भएको जस्तो लाग्यो क्या मलाई एकछिन चाहिँ। अनि यहाँबाट निस्किनु बित्तिकै म चाहिँ घर गएँ। घरमा मेरो रिलेटिभ्सहरू पनि आउनुभएको थियो, खुसी लाग्यो, उहाँहरू सबैजनालाई मैले भेटेँ होइन, भेट्न पाएँ। अनि एकछिन चाहिँ म फ्यामिलीसँग नै धेरै बसेँ, किनभने अब धेरै मन्थ भएको थियो भेट पनि नभएको फ्यामिली सबैसँग, सो फ्यामिलीसँग नै इङ्गेज थिएँ म।
र पर्फर्मेन्स भइराख्दाखेरि चाहिँ जति पनि त्यहाँ पर्फर्मेन्सकै कुरा गरौँ, नेपाल आइडलमै छौँ होइन अहिले हामी, नेपाल आइडलभित्र रहँदाखेरि चाहिँ त्यो पर्फर्मेन्स गर्दाखेरि त्यो पर्फर्मेन्सको नर्मल हुनुहुन्छ, त्यहाँ मेकअप गरेर पुरा ड्रेसअप त्यो हुन्छ नि एकदमै सुट गरेर एकैचोटि गाउनु पर्थ्यो कि के थियो त्यहाँ?
कस्तो थियो भने अब हाम्रो पर्फर्मेन्स डे हुन्छ होइन, त्यतिखेर चाहिँ बिहानै उठ्नु पर्थ्यो। बिहान त्यस्तै हामी 10 बजे त रेडी सेटमा पुगिसक्नु पर्थ्यो, त्योभन्दा अगाडि पुरै हामी त निल डेभिड सरकोमा गएर मेकअपहरू गर्नुपर्ने हुन्थ्यो होइन। त्योभन्दा अघिल्लो डेमा चाहिँ केडिएमा हाम्रो योगिता दिदीले हामीलाई ड्रेसहरू डिजाइन गर्नुहुन्छ र उहाँको ड्रेस लगाएर हामीले चाहिँ अनि निल डेभिड सरकोमा गएर मेकअप पुरै धेरै मेकअप गरेर सुहाउने मेकअप गरेर अनि हामी चाहिँ सेटमा पुग्नुपर्ने हुन्थ्यो। सेटमा पुगेर अनि त्यसपछि चाहिँ हाम्रो स्टार्ट हुन्थ्यो।
रमाइलो थियो त्यो पनि।
एकदम एकदम रमाइलो। अब झन् लेडिजलाई त होइन ड्रेसअप अनि मेकअप भएपछि अरू के नै चाहिन्छ र होइन, तर एकदम ह्याप्पीवाला हुन्थ्यो कि राम्रो ल कस्तो गुड लुकिङ क्या राम्री देख्यो भन्ने चाहिँ लाग्थ्यो त्यतिखेर।
ओके, राम्री त छँदै राम्री त यति राम्री हुनुहुन्छ होइन, मेकअप नगर्दा पनि यति राम्रो हुन्छ, मेकअप गर्दा झनै राम्री देखिनुहुन्छ। कतिको मेसेज आउँछ फ्यानहरूबाट चाहिँ लभ प्रपोज हुन्छ नि, अब झन् केटी भन्ने बित्तिकै प्रपोज आउने त्यस्तो त्यस्तो
अभियसली केटीलाई केटाको प्रपोज आउँछ, केटालाई केटीको होइन।
कति आउँछ, कस्तो कस्तो खालको मेसेजहरू आउँथ्यो?
राम्रो राम्रोवाला, एकदम राम्रोवाला। म तपाईँको एकदम I'm a big fan of yours यस्तो यस्तो भनेर म्यासेज आउँथ्यो अनि म त्यसलाई पोजिटिभ लिन्छु एकदम।
रिप्लाई दिनुभएको छ मेसेजहरू?
रिप्लाई दिएको छु मैले thank you, thank you so much, keep loving me भनेर दिन्थेँ।
दिनुभएको छ। अहिलेसम्म कोही हुनुहुन्छ त्यो एकदमै नजिक फेसबुकबाटै?
अहिलेसम्म फेसबुकबाटै नजिक मेरो हुनुहुन्छ दुई तिनजना साथीहरू, उहाँहरूले चाहिँ एकदम राम्रोसँग सपोर्ट पनि गर्नुहुन्छ होइन, सबैले
नेपाल आइडलभित्र आइसकेपछि,
भित्र आएपछि होइन।
नेपाल आइडलमा भइसके तापनि नजिकमा
त्यही त, नेपाल आइडलभित्र हुँदा पनि सपोर्ट गर्नुहुन्थ्यो, सपोर्ट सबैले गर्नुहुन्थ्यो होइन, तर हामी अलिक यङ यङ भएर होला सायद है, एकदम राम्रो सपोर्ट सबैले सपोर्ट गर्नु।
कस्तो कस्तो खालको मेसेज आउँछ तपाईँलाई? विशेष
विशेष मेनली चाहिँ मलाई गुड लक कङ्ग्रेचुलेसन्स भनेर आउँथ्यो।
राम्री छ भनेर चाहिँ आउँदैन थियो?
आज एकदम राम्री देखिनु भयो, त्यो ड्रेस तपाईँलाई कस्तो म्याच गर्यो त्यस्तो भनेर पनि आउँथ्यो मलाई।
आउन चाहिँ आउँछ होइन। र नेपाल आइडल पनि छँदैछ, अब चाहिँ यति राम्री हुनुहुन्छ, फिल्मको अफर पनि पक्कै आउला, के छ फिल्मतिर जाने सोच?
त्यस्तो केही पनि सोचेको छैन मैले, किनभने अब अहिले त पुरै
अफर गऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
अफर गऱ्यो भने पहिला सुरुमा मेरो गीतहरू बाँकी भएको गीतहरू पुरै निकाल्छु, अनि त्यसपछि चाहिँ सोच्नु पर्ला।
फिल्ममा गीत गाउन दिनुहुन्छ कि हुन्न, सोध्नुहुन्छ कि हुन्न?
ए मुभीमा गीत गाउन पाएँ भने पनि गाउँछु, तर अब म्याच हुन्छ हुँदैन चाहिँ अब उहाँहरूले नै हेर्नुहुन्छ है। तर
ओके, र एउटा तपाईँको फेभरेट गीत यतिखेर फेरि हामी सुन्छौँ, नेपाल आइडलभित्रै गाउनुभएको भए पनि हुन्छ।
फेभरेट गीत अहिले सुनकै भाउ छ सुन्तला भारीको, चाखी जानु भन्ने मनकारीको, सुनकै भाउ छ सुन्तला भारीको, चाखी जानु भन्ने मनकारीको, खोइ त बुट जुत्ता कतिन्जेल धाउँछौ दाई धरान धनकुटा, कतिन्जेल धाउँछौ दाई धरान धनकुटा। Thank you.
Okay, यस्तो छ, फिल्महरू त छँदैछ होइन, फिल्मको कुरा भयो, सिङ्गरहरूसँग पनि तपाईँले स्टेज पर्फर्मेन्स गरिसक्नु भएको थियो नेपाल आइडलमा आउँदा पनि होइन। अब चाहिँ जुन एउटा सिङ्गिङमा अब एल्बमको कुरा आउँछ, गीतको कुरा आउँछ, यो सिङ्गरसँग गाउन मन छ, यो म्युजिसियनसँग काम गर्न मन छ, त्यस्तो कुनै छ इन्ट्रेस्ट?
मलाई इन्ट्रेस्ट छ, मलाई चाहिँ न्यु सरसँग चाहिँ उहाँको कम्पोजिसनमा चाहिँ गीत गाउनु मन छ, र सिङ्गरमा चाहिँ मलाई चाहिँ सबिन दाईसँग गीत गाउनु मन छ।
तिनजना जज हुनुहुन्थ्यो, न्यु बज्राचार्यसँग तपाईँसँग काम गर्न मन छ, तपाईँले भनिहाल्नु भयो होइन, तपाईँलाई काम गर्न मन छ। जजमेन्टमा चाहिँ एकदमै फेयर लाग्ने चाहिँ को लाग्छ तपाईँलाई तिनजनामा?
एकदम फेयर लाग्ने मलाई होइन, तिनैजना फेयर हुनुहुन्छ। म त कस्तो सोचिरहेको कि म त के भएर, तिनैजना एकदम फेयर हुनुहुन्छ, त्यस्तो नराम्रो त्यस्तो केही पनि हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ।
कसको जज चाहिँ मनपर्छ तपाईँलाई जज गरेको?
हँसाउँदै जज चाहिँ हाम्रो न्यु सरले गर्नुहुन्छ होइन, हँसाउनुहुन्छ पनि, अनि काली सरले पनि हँसाउँदै हाम्रो के के भयो भनेर भन्नुहुन्छ। तर मलाई सबै राम्रो लाग्छ, इन्दिरा म्याम पनि राम्रो लाग्छ।
त्यो सुटिङको पिरियडमा कुनै त्यस्तो रमाइलो चिज छ जुन सेयर गर्न मन छ?
सुटिङको टाइममा रमाइलो चिज एकचोटि के अरे न्यु सरको छ है, मलाई कस्तो याद आइरहन्छ त्यो चाहिँ। उहाँले एकचोटि भन्नुभएको थियो कि कस कसलाई काजु खान मन छ भन्नुभएको थियो, अनि हामीहरू सबैजनाले हात उठाएको त्यसरी होइन, हामीलाई काजु खान मन छ भनेर, मलाई पनि काजु खान मन छ अरे उहाँले के, हामी कति हाँसेको थियो कि। अनि त्यही चाहिँ एकदम
कतिको बदमासी गर्नुहुन्थ्यो त्यो भित्र रहँदाखेरि?
भित्र मैले चाहिँ बदमासी गरेको जस्तो लाग्दैन, म फेरि त्यति बदमासी गर्दिनँ, आफू राम्रो भएको के एकदम।
को चाहिँ बदमास हुनुहुन्थ्यो त्यो भित्रमा चाहिँ?
भित्रमा चकचके चाहिँ प्रताप दास र निशान भट्टराई,
चकचके एकदम, कसलाई चाहिँ एकदम धेरै गाइराख्ने हुन्छ नि,
धेरै गीत गाउने
गुनगुनाको गुनगुनाइ गर्ने, जतिखेर फ्री टाइम भयो गुनगुनाउने।
फ्री टाइम भयो कि गुनगुनाउने हाम्रो सुरज दाई, सागर पनि छ।
र नेपाल आइडलको अब एकदमै अन्तिम भनौँ टप 6 भनेको एकदम अन्तिममै आइसकेको छ होइन। अब चाहिँ यसले जित्दै हुन्थ्यो, लाइक यसले जित्छ भन्ने तपाईँको मनमा चाहिँ कोही छ? तपाईँले झन् सङ्गत पनि गरिसक्नु भएको छ सबैसँग,
म त सबैसँग एकदम, सबै साथीहरू एकदम मेरो लागि इक्वल छ होइन, त्यस्तो यसले जिते हुन्थ्यो भन्ने त्यस्तो हुनै छैन, किनभने
कोही कसै कोही छ तपाईँको नजरमा तिनजना दिनु पर्दाखेरि?
कोही आउट हुँदाखेरि त हामी कस्तो इमोसनल हुन्छ होइन, रुन्छ भने अब यसले जितोस् भन्ने हुनै छैन, सबैसँग एकदम क्लोज छ होइन, जसले जिते पनि एकदम खुसी हुने हो, अनि पार्टी खानुपर्छ जितेको।
को कोलाई पार्टी दिनुभयो निस्केको?
म त निस्केँ, पार्टी कसैलाई पनि दिएको छैन, अब जितेको भए चाहिँ दिन्थेँ होला सबैलाई, त्यस्तो भनेर जोक गरेको मैले, जोक सपाट।
आफूले चाहिँ भोट दिनुभएको छ कि छैन निस्किसकेपछि?
निस्केपछि अब भोटिङ स्टार्ट हुन्छ, म भोट दिन्छु।
कसलाई दिनुहुन्छ?
म सबैजनालाई पाँच पाँचवटा दिन्छु।
पापा छोरा दिनुहुन्छ।
हजुर एकदम।
ओके, र अलराइट, त्यसो हाम्रो कुराकानी छँदैछ, रमाइलो कुराकानी भयो, तपाईँको बारेमा जान्न पाइयो। केही छ अन्त्यमा?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने मलाई माया गर्ने दर्शकहरूलाई चाहिँ म निस्केँ ठिकै छ, यो मैले कति भनिसकेँ है, एकदम निराश नहुनु होला। मेरो गीतहरू आउँदैछ, गीतहरूलाई पनि त्यस्तै गरी माया गरिदिनु होला एकदम धेरै होइन। मलाई अझ पनि सपोर्ट गर्दै गर्नु होला, म यही भन्न चाहन्छु। Thank you.
अन्त्यमा एउटा सानो छोटो मिठो गीत।
गीत चाहिँ अन्तिममा कुन गाउँ हुन्छ, म सबिन राई दाजुको गाउँछु है। आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरेँ धेरै, तर आएनौ, के भौ कसो भौ चन्द्रमुखीलाई कि अर्कैसँग माया जालैमा, माया जालैमा, माया जालैमा। यो चाहिँ मेरो फ्यानहरूको लागि specially.
Thank you.
Thank you so much, love you.